र अहिले चाहिँ हामी त श्री गुप्तेश्वरी महादेव गुफातिर जाँदैछौँ। के कस्तो हुन्छ हामी त्यहाँ गएर हेरौँ न होइन। मलाई त भ्लग बनाउनु त आउँदैन, त्यो पनि हेरौँ के कस्तो हुन्छ होइन। धेरै पसलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो रहेछ हाम्रो इन्ट्रान्स गेट। हामीले टिकट काट्नुपर्छ पर्दैन यहाँनिर?
पर्छ।
तलै जानु त होला होइन? Way to cave, way to cave भनेको त भने त फेरि ए टिकट काउन्टर यता रहेछ नि त फेरि। तलै जानु त होला नि होइन टिकट काटेर?
पहिला पर्दैन।
पर्थ्यो नि पहिला नि। सिस्टम पनि पुरै कडा रहेछ त हेर यहाँनिर यार। यो चाहिँ हाम्रो प्रवेशद्वार। सिस्टम पनि के हो के हो, सिस्टम हिलाइदिन्छ होला नि त, सिस्टम हिलाइदिन्छ। ए अब हामी चाहिँ गुप्तेश्वरी केभतिर जाँदैछौँ। अब के कस्तो हुन्छ हेरौँ। के हो यो तपाईँको फर्स्ट एक्सपिरियन्स हो?
आएको नि त पहिला यस्तो कहाँ थिएन नि थिएन नि।
थिएन है? र रोमन पहिला आएको थियो आएको थिएन हो र? पहिला त टिकट सिस्टम थिएन भनेर भनिराखेको त नि प्रभात सरले। पहिला पनि टिकट काटे हो?
अहिले पनि टिकटै नकाटिकन त।
ए त्यस्तो भने पहिला पनि टिकट नकाटिकन छिर्यो। यस्तो यस्तो छ है। ल गाइस, अहिले चाहिँ अलिक यसपालि चाहिँ अलिकति इन्ट्रेस्टिङ पाराकै छ है भ्लग। इन्ट्रेस्टिङ भन्दाखेरि पनि अब हेरौँ, नयाँ ठाउँ नयाँ ठाउँहरू देखाइरहेको छु मैले। हेरौँ अब के कस्तो हुन्छ।
दिँदैन।
के गर्न इला हो रहेछ यार। र यहाँ चाहिँ फोटोसोटो खिच्न पाउँदैन रहेछ, भिडियो त खिच्न मिल्दैन भनेर भनिरहेको, तर मैले चाहिँ लुकी लुकी भिडियो गरिरहेको छु गाइज। हेर्नु होला है, मलाई मार्छ फेरि यहाँ भिडियो खिचेर देख्यो भने। ओ प्रभात सर, यहाँ त भिडियो खिचेर देख्यो भने मार्दो रहेछ त, भिडियो खिचेर देख्यो भने कराउँदो रहेछ। त्यही भएर मैले यहाँ भिडियो खिचेर गरेको थिएन नि। ओहो यस, ए त्यो पोखरी चाहिँ यहाँ आइपुग्ने हो कि क्या हो? त्यो माथिको डेभिड फल्स।
अँ, यहाँ हो।
ए माथिको अघि हामीले देखाएको डेभिड फल्स चाहिँ यहाँ झर्ने रहेछ है गाइस। मैले लुकेर भिडियो खिचिरहेको छु, एकदमै रिस्की छ यहाँनिर। मान्छेहरू पनि एकदमै प्याक छ, नेपालीभन्दा बेसी इन्डियनहरू देखेँ मैले यहाँनिर चाहिँ। बाटो चाहिँ यस्तो छ है, हिल्दै हिल्लो तलतिर यार। भिडियो खिच्दा देख्यो भने त कराउँछ गाइस यहाँनिर त यार, त्यही भएर लुकेर भिडियो गरिरहेको छु है मैले चाहिँ। यो चाहिँ झर्ना रहेछ है, झर्नाको देखिरहेको छ यहाँ तपाईँहरूले होइन। र अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ होइन। पहिला नै आउनु त आएको हो, धेरै वर्ष 7-8 वर्ष अगाडि आयो। भित्र गएपछि त कसम सानो फ्याफा हुँदो रहेछ यार, एकदमै गरम होइन। त्यहाँको भित्रपट्टिको टेम्परेचर पनि कस्तै गरम क्या, गाह्रो छ यार। उफ, हिँडिरहेछन् साथीहरू, कस्तो लाग्यो त? बवाल लाग्यो। मलाई पनि ठिक ठिकै लाग्यो, त्यति साह्रो चाहिँ राम्रो लागेन। कस्तो लाग्यो तपाईँलाई भित्र?
पहिला पनि आएको भन्दैछु ल।
होइन, कस्तो लाग्यो त नि अहिले आउँदाखेरि चाहिँ?
त्यो फर्स्टमा त्यस्तो भाइब्स आउँदैन रहेछ, फर्स्टमा आउँदा हुन्छ नि है, फर्स्टमा आउँदा त आमा भन्ने भएको थियो।
अँ, एकचोटि आउनुलाई मात्रै हो, नभए त्यो बारम्बार आइरहनेलाई त के भने अलिक भाइब्स आउँदैन क्या। आउनु त म नि अब कति वर्षपछि आयो, हेरौँ अब हामी कता जान्छौँ अहिले एकछिन देखाउँछु है त। ल अहिले चाहिँ हामी यहाँ फेवातालमा छौँ है, फेवातालमा बोटिङ गर्दैछौँ। 4:15।
5:15।
ओ रोमन के छ? थर्ड सिट त भन्नु प्रभात सर। मोबाइल अहिले झऱ्यो भने फेरि टेन्सन यार। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ विथ ड्राइभर चाहिँ 900 रुपियाँ रहेछ र आफैले सेल्फ ड्राइभ गर्नुहुन्छ भने चाहिँ कति 800 रुपियाँ रहेछ क्या। अनि त्योभन्दा त त्यही 100 रुपियाँको के लोभ गरेर नि भनेर होइन, त्यही 100 रुपियाँ बढी तिरेर बरु ड्राइभरै लिएर जाने, त्यही फाइदा जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले विथ ड्राइभरै आएको छौँ। 900 रुपियाँ रहेछ एक घन्टाको। अरू मान्छेहरू नि यहाँ टन्नै छ होइन। यहाँ त लास्टै गहिरो होला है।
फेवातालमा साइली ढुङ्गा सरर भने जस्तो भयो यहाँनिर। खै मलाई त बोल्नै आएन यार, के के बोल्ने यार, भ्लग बनाए हुन्छ यार, के बोल्नु नै आएन यार। बोल्दिनँ एकछिन, एक दुई कुरा भनिदिनु। एक दुईवटा कुराहरू।
तर हिउँ परेको रहेछ
अँ त्यहाँ चाहिँ हिउँ परेको रहेछ है। ल यहाँ पछाडि चाहिँ
अलिक मैला मैला खालको।
हिउँ परेको रहेछ, मैला मैला खालको हिउँ परेको रहेछ। तर के हो त्यो यार?
हिउँ पऱ्यो होइन त्यो।
कुनको साइबेरियाबाट आएको चरा हुन्छ, त्यो त्यहीँ बस्छ अनि हगेर त्यस्तो बनाएको बथानै हुन्छ त्यसको।
ए हो, ल एउटा नयाँ कुरा है, साइबेरियन चराले चाहिँ आएर चाहिँ त्यहाँ त्यसले पोटी गर्दाखेरि चाहिँ त्यो त्यस्तो भएको अरे।
बुझ्यो? लाख हेऱ्यो तपाईँले
हजुर,
यो चाहिँ
चराहरू ऊ लाख हेर्नु।
त्यो साइबेरियन बर्ड हो कि कुन चाहिँ बर्ड त होइन, एकजना मरेपछि अर्को पनि मर्छ भने होइन, कुन चाहिँ चरा हो त्यो?
होइन होला नि त्यस्तो त, त्यही साइबेरिया बर्ड हो त्यो, त्यहाँ बस्ने।
त्यो चितवनमा जाँदाखेरि मैले सुनेको थिएँ क्या, एउटा चरा मऱ्यो भने अर्को पनि मरिदिने अरे क्या, त्यस्तो पनि हुन्छ र?
ए त्यो ऊ हो नि, त्यो त त्यो एउटा मऱ्यो भने सबै मर्ने होइन, त्यसको जोडी हुन्छ।
त्यसको जोडी मर्ने चखेवा है क्या?
होइन त के हो,
के हो यार, चखेवा त होइन होला,
ठुलै मात्रै रहेछ नि त प्याडल गर्ने है, अर्को सानो पनि
ठुलो मात्रै हुन्छ नि प्याडल गर्ने, सानो हुँदैन।
हुन्छ नि दुईजना त।
अलिक सानो खाले हुन्छ तर छ त्यो चाहिँ।
उता दाजु मिरिकतिर चाहिँ त्यस्तो छ, दुईजना
यो त उतातिर पो हो त, जूमा है कहाँ देखाएको उतातिर।
दुईजना
ल यही हो, हामी चाहिँ फेवातालमा पुरै इन्जोय गरेर आएको छौँ। हामी चाहिँ तिनजना है, तिनजना। ल है, हाम्रो प्रभात सरले चाहिँ एकदमै यहाँ राम्रोसँग प्याडल हानिराख्नु भएको छ। हाम्रो अर्को सेकेन्ड को पाइलट मिस्टर प्रभात राई हुनुहुन्छ यहाँनिर है।
स्पिड बढ्यो नि त।
स्पिड बढाएछ। र अहिले चाहिँ हामी यहाँ बराई मन्दिर आइपुग्नु लागिसकेको छ यहाँनिर है। धेरै छ मान्छेहरू त, थुप्रै छ मान्छेहरू। कसको रोमनले हाने है क्या? खै गरेन, किन नगरे?
को हान्ने तपाईँ हान्नु नआउनु।
म त भयो।
गोल्टेला गोल्टेला जस्तो लाग्यो न तपाईँ हान्नु।
अघि चाहिँ हामी यहाँनिर नै आएको थियौँ होइन, यहाँ पनि त्यही रहेछ, उतापट्टि पनि सेम प्राइस रहेछ। अहिले चाहिँ हामी यता बराई मन्दिर आइपुग्नु लागिसक्यो होइन।
अलिकति सर्नु तपाईँ, यता सर्नु त अलिकति ब्यालेन्स मिल्छ कि।
किन? अनि अहिले चाहिँ हामी प्रभात सरले चाहिँ यहाँ पुरै दिइरहेछ है। प्रभात सरले गर्दाखेरि हामी यति छिटो आइपुगिसकेको छ यहाँनिर। वा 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 वा, एकदमै खुसी लागिरहेछ यार मलाई त, एकदमै मजा भइरहेछ।
वा प्रभाषण गरे
हामी चाहिँ अहिले यहाँ बराई मन्दिर आइसक्यो होइन।
स्टाइल गरेर तपाईँले गर्दा छिटो जाँदो रहेछ।
यहाँ मान्छेहरू पनि टन्नै छ यहाँनिर, मान्छेहरू पनि टन्नै छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। फेवातालमा साइली डुङ्गा सरर सम्झनामा तिम्रो तस्बिरै छ ल ल भन्ने कि त।
केटीहरू टिकटक बनाइरहेको
ल अब हाम्रो पनि अब हामी नि यहाँ मन्दिर एक मन्दिर गर्ने होला।
गोलाई चाहिँ कसरी घुमाउँछ हौ तपाईँ?
गोलाई
चप्पो हानाइबाट है घुमाउनु पनि।
अहिले चाहिँ हामी यहाँ फाइनली बराई मन्दिर आइसकेको छौँ होइन।
मन्दिर गएको होइन?
नजाने
ए यता घुम्यो नि, किन नजाने?
नजाने मन्दिर
मन्दिर नजाने रे न, यस्तो घुमाउनु नि तपाईँ। अब मन्दिर सन्दिर अब एकछिनमा नछिरौँ होला है। अब यतैतिर बिस्तारै गरौँ, के के हुन्छ। मान्छेहरू पनि एकदमै भिडभाड रहेछ यार यहाँनिर।
एकछिन ल, एकछिन ल, एकछिन ल। भनेको नि
हाम्रो चाहिँ यहाँ बल्ल ठोकिएको छ, तर केही फरक भएन।
उताबाट जाउँ न है,
घुमाउँछु एक राउन्ड हामी एक राउन्ड अब मन्दिरभित्र दर्शन गर्न नगए पनि अब हामी एक राउन्ड चाहिँ यहाँ मन्दिर बाहिर बाहिरबाट नै घुम्छ हामी होइन।
बाहिरबाट दर्शन गर्नु बाहिरबाट दर्शन गरौँ न।
बाहिरबाटै दर्शन गर्नु त्यहाँ रहेछ नि त रोमनले भने जस्तो। त्यस्तै गऱ्यो भने होइन रोमन? ए अर्को है क्या। अब एक राउन्ड होइन, यहाँ चाहिँ माछाहरू पनि पाउँछ यार, माछाहरू डह्रो उफ्रिन्छ यहाँ त्यो छेउछेउमा। मैले अस्ति देखेको थिएँ, यहाँनिर रहेछ फिस जोन।
यसलाई कायाकिङ भन्छ उ त्यसलाई।
के लाग्यो?
त्यो
ए
जाने अन्त त्यो गर्न यो के अरे चारको नगरपालिका भन्नु।
अनि तिमीले गरे चाहिँ के हो रोमन?
मैले सर्फिङ
यसलाई चाहिँ काइकिङ भन्दो रहेछ।
यो सेफ हुन्छ नि सर्फिङ भन्दा, यो सेफ हुन्छ नि सर्फिङ भन्दा।
अनि पल्ट्यो अनि घोप्टो भयो भने त घोप्ट्या घोप्ट्यो हुन्छ नि त, जानेन भने त फेरि, जानेन भने त फेरि, जानेन भने त फेरि।
यहाँ चाहिँ माछाहरू हुँदो रहेछ। यहाँनिर चाहिँ मान्छेहरूले पुरै दिइरहेछ यहाँनिर।
कहाँबाट आउनुभयो हजुरहरू?
हजुर, हामी गोर्खा आरुघाट।
ए,
तपाईँको घर चाहिँ कता पऱ्यो?
त्यतै हो, लेखनाथ।
ए,
यता त होइन, लेखनाथ।
उता पऱ्यो भने चाहिँ।
हजुर।
आउन सक्नुहुन्छ है तपाईँहरू पनि यस्तो पोखरातिर आउँदाखेरि यस्तो बोटिङ सोटिङ गर्नु होइन, एउटा
सालको
मेमोरी हुन्छ साथीभाइहरूसँग आउँदाखेरि रमाइलो गर्नुपर्छ है।
त्यो
हाम्रो पोखरा बराई मन्दिरमा नि लाई अहिले चाहिँ टुरहरूको एकदमै के हो रहेछ है, बिकबिकी रहेछ, सबजना यहाँ टुरबाट आएको रहेछन् है। अनि काइकिङ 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 रमाइलो गरेर चाहिँ सर्फिङ अरे, यो चाहिँ काइकिङ है। यति हो, अब बिस्तारै हामी लाग्छौँ होइन। अब फोटोसोटो खिच्नुपर्छ, एक दुईवटा फोटोसोटो त हान्नु परिहाल्यो नि होइन, कति भिडियो मात्रै बनाउने, अब भिडियोमा बोल्न आउँदैन के गर्ने हो, यसो भन्नु न एक दुईवटा रमाइलो जोक्सहरू।
ओ सालो,
अब चाहिँ हामी एकछिन बिस्तारै उता जान्छौँ है। यहाँनिर टुरहरूको चाहिँ के हो, टुरहरूको बुढाहरू भनौँ न, टुरहरूको बुढाहरू आएको रहेछ।
ल ल, आगुनको ड्रेसमा म नाम लेखिदिउँला, थाहा नै हुन्छ मजाले।
बिस्तारै फर्किन्छौँ है। यो भाइले चाहिँ अलिकति स्किल्सहरू देखाउँदो रहेछ है। अब हामी उतातिर जान्छौँ है, उता कुना कुनातिर जान्छौँ। तर मौसम पनि एकदमै के हो छ यार आज त यार, एकदमै केही पनि देखेको छैन कि। त्यहाँ चाहिँ छ वाइट प्यागोडा है, यो वाइट गुम्बा है के छ। तर मौसम हेर्दै मौसम आज एकदमै राम्रो छ, क्लियर भन्दाखेरि पनि एकदमै धुम्म परेको छ, घाम पनि लागेको छैन, चिस चिस छ है।
फस्यो भने फेरि हो।
त्यही हो, सबैले यो भ्लग चाहिँ नकाटिकन हेरिदिनु होला है, त्यही भन्न चाहन्छु म चाहिँ।
किन्न त हुन्छ फेरि त्यहाँको समस्या छ नि त फेरि।
ल है गाइज, अहिले चाहिँ मैले एक्लै यहाँ हाम्रो प्रभात सर र रोमन सरलाई चाहिँ मैले एकदमै यहाँ टुर गरेर आएको छु होइन। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। विथ पाइलट चाहिँ लाइक 900 रुपियाँ रहेछ र आफूले सेभ गर्ने हो भने चाहिँ 800 रुपियाँ रहेछ है। मैले त्यति भनिदिएँ, हामीले चाहिँ विथ पाइलट लिएर आएको छौँ है। र तपाईँहरू पनि आउन सक्नुहुन्छ। खासै मलाई बोल्न त आउँदैन, तर होइन एकचोटिको यो एक्सपिरियन्स हो होइन, त्यो पनि मैले फिल गरिरहेको छु यहाँनिर। यही चरा होइन साइबेरियन चरा भनेको,
यो हजुर, यो देखो नि,
माथि देखाइदिनु त टक्क भिडियोमा। यहाँ पछाडिबाट आउँदै रहेछ, उता देखाइदिनु न, त्यो
यो बर्खामा
ओ यहाँ पछाडि
ऊ साइबेरियन चरा।
सेम नेपालको घरपालुवा हाँस हुन्न, सेम त्यस्तै हो।
लु साइबेरियाबाट आएको है यो चराहरू चाहिँ, माइग्रेसनलाई
अब यो जाडो महिनाभरि बस्छ, गर्मी लाग्छ आफै जान्छ।
भन्छ हो। साइबेरिया फेरि रसिया है, रसिया होइन,
हजुर, साइबेरिया भनेको युरोप हो कि रसिया हो कि? युरोपमा पर्छ है।
रसिया होला।
के हो?
अनि उहाँ हिउँ जस्तो देखेको चाहिँ साइबेरियन चराको पोटी अरे।
उता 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 बस्छ माछा।
नेचर इकोसिस्टम अचम्मको हुन्छ है।
मेरो भिडियो गरेर आयो कि, मेरो भिडियो गरेर हो। तपाईँको नाम भनिदिनु त दाइ, तपाईँको नाम?
मेरो प्रकाश सुवेदी हो।
प्रकाश उप्रेती।
हजुर, सुवेदी अरे।
ए कताबाट? ए यहीँबाट हुनुहुन्छ होइन?
पहिला तनहुँ हो, अहिले लेखनाथ।
ए कति वर्ष भयो त नि यस्तो गर्नुभएको?
यो 3-4 वर्ष भयो ब्रदर।
ए
उ त्यहाँ खतरा होटेल भन्नुहुन्छ त्यो।
त्यो क्रिस्टल लज, सबसे महँगो होटल त्यही हो।
फिस्टल लज। अनि भन्नु न केही एक दुई शब्द भनिदिनु न प्लिज।
गोर्खा दरबार जाउँला भनेर पनि यार सपनै जस्तो भएछ यार।
भनिदिनु न एक दुई शब्द, भनिदिनु न एक दुई कुराहरू।
आफ्नै प्रदेशको दरबार गइएको छैन यार।
एक दुईवटा भन्नु न हौ, छ्या
के भन्नु?
गोर्खा दरबार रमाइलो छ नि।
खासमा सुन्नुहोस् न, हामी यहाँबाट गइयो भने गोर्खाको गाडी चढेर जानु पऱ्यो होइन?
भिडियो गरिरहेको छु। पोखराबाट पाउँछ गोर्खाको डाइरेक्ट
अनि गोर्खा बजारबाट कति लाग्छ?
हाम्रो ठाउँ पुग्न।
होइन होइन, उसले दरबार हजुर बजारमै हो।
दरबार त्यहीँ बजारबाटै त्यहीँ माथि त हो, डाँडामा त हो त्यो दरबार।
गाडी नै जान्छ है?
गाडी नै जान्छ माथिसम्म।
कति कति समयमा जान्छ गाडी?
गाडी यहाँबाट त बिहानदेखि छुट्छ नि
होइन होइन, यहाँबाट गोर्खा जाने बस त थाहा छ कि, जस्तो गोर्खा बजारबाट।
उताबाट।
हजुर,
फेरि उताबाट आउँदाखेरि चाहिँ गाडी पाउँदैन फेरि।
कति बेलुका 4 बजे आबु खैरेनीबाट लास्ट गाडी भनेको त्यही 3:30 4 बजीतिर छुट्छ।
अब खैरेनी आउने
अँ, अब पाउन त गोर्खाबाट पनि पोखराको पाउँछ।
तपाईँ गोर्खा गयो भने गोर्खा दरबार भनेको यही व्हाइट गुम्बा जति टाढा हो कि टाढा होइन।
गोर्खा बजारबाट?
गोर्खा बजार यो भयो भने होइन, त्यो व्हाइट गुम्बा जस्तो चाहिँ हिँडेरै जान्छ मान्छेहरू प्रायः।
हजुर हजुर। ए यति गाडी पाइएन अन्त हिँडेर सजिलो रहेछ है।
अँ,
ए त्यही त नि, यहाँ जानु पऱ्यो नि, यहाँ आफ्नो परदेशमा भनेर अब।
त्यही 40 मिनटहरूमा त पुग्छ गोर्खा दरबार होइन, 1 घन्टा 40 मिनट।
ए तर एक दिन जानै पर्छ कि।
हिँडेर गाडीमा बाइकमा त 15 मिनटमा 15-20 मिनटमा पुगिहाल्छ नि।
बाइकमा त 15 मिनट
अँ त्यही त नि।
अनि त्यहाँबाट खैरेनी आयो भने
हिँडेर चाहिँ टाइम लाग्छ।
अँ खैरेनीबाट यहाँ आउनु
खैरेनीबाट यहाँ आउन सजिलो भइहाल्यो। यहाँबाट खैरेनी रोकेर खैरेनीबाट गोर्खा गाडी पनि पाउँछ।
तानिदिउँ न हौ।
रोक्नै पऱ्यो एक रात।
एक दुई कुराहरू भनिदिनु न। अब हामी कहाँ जाने?
एक दुईवटा कुराहरू।
एक रात त बस्नु पर्ला
अब हामी कहाँ जाने?
अब हामी
किनकि लामो बाटो छ नि त।
अँ
सायद लेक साइड
अब लगभग 5
त्यो दरबार वरिपरि नै होटलहरू त होला नि त।
डिस्कोतिर जान्छौँ होला बबतिर।
ए जति पनि पाइन्छ, बजारै हो।
यसो राम्रो आर्टिस्टको कसैको प्रोग्राम छ भने चाहिँ, गिगहरू छ भने चाहिँ यसो
अनि
अँ, एकछिन बसौँला होइन।
एकछिन बसौँला, यसो हेरौँ अब गिग कसको छ।
त्यो अँ ल यही हो।
त्यसपछि
अहिले हामीले पनि यहाँ बोटिङ सोटिङ गरिसक्यौँ, एक राउन्ड हानेर आइसकेका छौँ होइन। अब हेरौँ के कस्तो हुन्छ, कहाँ जान्छ हेरौँ है त एकछिनमा। र अहिले चाहिँ हामी यता धराने सेकुवा कर्नरतिर जाँदैछौँ होइन। यहाँ पछाडि साथीहरू छन् होइन, दाँत तिखारेर बस्यो होला नि होइन सेकुवा खानको लागि। के छ विचार?
सेकुवा र बिहान खाने
अब त्यहाँ सेकुवा सेकुवा खान जाउँ। अब कति बस्छ, एक सय दुई घन्टा जस्तो बसौँ त्यहाँनिर, अनि के कस्तो हुन्छ हेरौँ है। अहिले चाहिँ हामी ट्याक्सीमा जाँदैछौँ यहाँनिर। अब योपालिको भ्लग चाहिँ अलिकति लामै हुन्छ होला सायद मलाई लाग्छ। अब एडिटिङ गर्दाखेरिले त्यति 8-10 मिनटकै हुन्छ त्यो एडिटिङ गरेर काट्दाखेरि पनि। जे पनि हेरिदिनु न यसो मिलाएर, अब राम्रोसँग हेरिदिनु होला सबले।
को केटी
यति नै हो। अहिले त्यहाँ पुगेपछि हामी केही कुराहरू देखाउँछौँ है।
सुनेको रहेछ ब्ल्याक पेन्दा
अहिले चाहिँ हामी कहाँ आइसकेका छौँ भन्दाखेरि चाहिँ अघि हामीले जुन चाहिँ ठाउँमा खाना खाएको थियो नि होइन, त्यही ठाउँमा आइसकेका छौँ। रातिको भ्यू चाहिँ यस्तो रहेछ है। रातिको भ्यू चाहिँ यस्तो देखिने रहेछ धराने सेकुवा कर्नरमा है।
हजुर सर, ल्याउनु पर्यो।
अब हामीले खानेकुराहरू चाहिँ अर्डर गरिसकेका छौँ होइन। अब के के आउँछ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कति 1 केजी पर्क भनेको छ होइन। त्यो 1 केजी पर्क अब आइहाल्छ एकछिन 15-20 मिनटमा। अनि आएपछि चाहिँ म देखाउँछु है त। अब चाहिँ हामी रेडी छौँ बेलुका डिनरको लागि। यतातिर चाहिँ मैले बिहान देखाएको थिएँ, यतातिर चाहिँ पुरै लेकहरू छ है। र आमामा यो हो नि त बब्बाल मारेको छ यार लुक्सले यार। र आजको लागि चाहिँ खास गरी यति नै हुन्छ होला सायद है। र आजको लागि त इन्डै गर्नुपर्छ जस्तो लाग्यो होइन। सबैले के गर्नु होला भन्दाखेरि चाहिँ के चाहिँ
देखाइदिनु, स्क्रिन देखाइदिनु न।
ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर स्क्रिन पनि छ है। धराने सेकुवा कर्नर रहेछ यो चाहिँ। हाँ कहाँ तल जान्न, यो चाहिँ स्क्रिन पनि रहेछ यहाँनिर। त्यही हो, खासै केही पनि छैन है। आजको लागि चाहिँ भ्लग यहीँ एन्ड गर्नुपर्छ जस्तो लाग्यो, किनभने भ्लग एकदमै लामो भइसकेको छ होइन। नकाटिकन नछुटाइकन हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला होइन। भिडियो मन परोस् नपरोस् तर के गर्नुहोस् भन्दाखेरि हजुरहरूले सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। को को कहाँ कहाँबाट हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोस् होला, माया देखाइदिनु होला। र अहिलेको लागि चाहिँ म के भन्न चाहन्छु भने thank you everyone for watching my YouTube video and don't forget to like, share and subscribe my YouTube channel है त। Bye bye, see you next vlog.